चर्च ब्वाइज युनाइटेडलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब 5 वर्षपछि आहा रारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गर्दै आहाराराको इतिहासमा पुलिस क्लब सर्वाधिक फाइनल खेल्ने टोली बनेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफको 58औं मिनेटमा पुलिसका सञ्जीव लामाले निर्णायक गोल गरे। तर खेलको 69औं मिनेटमा चर्च ब्वाइजले बराबरीको सुन्दर मौका भने गुमायो। चर्च ब्वाइजका नवीन लामाको प्रहार पुलिसका डिफेन्डरले क्लियर गरेको बललाई कप्तान सर्जडिकाको सशक्त प्रहारलाई पुलिसका गोलरक्षक शत्रुधन चौधरीले उत्कृष्ट बचाउ गरे। त्यसपछि आक्रमणमा बलियो मोभ बनाए पनि फिनिसिङमा चुक्दा चर्च ब्वाइजले हार बेहोर्नु पर्यो। पहिलो हाफमा खेलाडीको तालमेल नमिलेको र विपक्षीको अपत्यारिलो गोल खाँदा हार बेहोर्नु परेको चर्च ब्वाइजका प्रशिक्षक चेतनारायण श्रेष्ठको प्रतिक्रिया छ।
हाम्रो खेलाडीहरूले सेकेन्ड हाफमा चाहिँ अलिकति राम्रै खेलेको थियो। फर्स्ट हाफमा चाहिँ अलिकति तालमेल नमिला पनि देख्यो बिचमा। तर यो जुन हाम्रो गोल अनएक्सपेक्टेड गोल खायो, यो गोलकिपर पनि चिप्ल्यो होइन, गोलकिपर चिप्ले गर्दाखेरि अनब्यालेन्स भयो, त्यो खास त्यो क्याच गर्न सकेन उसले पनि, त्यही गोलले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो।
पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेसँगै पुलिस क्लबले अब उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा बिहिबार थ्री स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी भिन्नेछन्। बुधबारको खेलमा दुवै टिम बलियो भए पनि फिनिसिङमा कमजोर देखिन्थे। डिफेन्स भन्दा पनि एट्याकिङ नै खेलिएको र विपक्षीको राम्रो प्रदर्शन हुँदाहुँदै खेलाडीले उत्कृष्ट खेलेकाले जित हात पार्न सफल भएको नेपाल पुलिस क्लबका प्रशिक्षक चेतन घिमिरे बताउँछन्।
मेरो स्ट्राइकर र एउटा मिडफिल्ड चाहिँ अन्डर 20मा कल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ल्याकनेस चाहिँ त्यहाँनिर देखेँ मैले चाहिँ होइन। ओभरअल डिफेन्सिभ भन्दाखेरि पनि अब सुरुमा त एट्याकिङ फुटबलै खेलेको हो, किनभने टेक्निकली वाइज हाम्रोभन्दा बेटर थियो चर्च बोइजको टिमको होइन। त्यो अनुसारले पनि अब ट्याकल गर्न चाहिँ हामीलाई चाहिँ ट्याकल सबै आफ्नो टिमवर्कले चाहिँ एउटा ट्याकल गरेर उनीहरूलाई चाहिँ जो सेट पछि त स्कोर गरिसकेपछि अभियसली डिफेन्डिङमै जानु पऱ्यो हामी चाहिँ।
अहिलेसम्म आहा रारा पोखरा गोल्ड कपमा नेपाल पुलिस क्लब र मनाङ मर्स्याङदी क्लबले सर्वाधिक समान 6 पटक, थ्री स्टार क्लबले 5 पटक र सङ्कटा क्लब 2 पटक च्याम्पियन भइसकेको छ। आयोजक Sahara club, African United, APF football club र त्रिभुवन आर्मी फुटबल क्लब समान 1 पटक च्याम्पियन बनिसकेका छन्। 24औं संस्करणको यो प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।